नमो रत्नत्रयाय। सराजय म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आजको 66औं वज्रयान हेल्थ टिप्स कार्यक्रममा वज्रयान बौद्ध परम्परामा प्रचलनमा रहेको चाडपर्व, जात्रा अनि भोज बटेर पूजापाठ यसको सन्दर्भमा सामान्य चर्चा गर्दै म तपाईहरुलाई आजको विशेष दिन सिथी नखको बारेमा, सिथी नख के हो, सिथी नखमा के के गरिन्छ, सिथी नखमा गरिएका कुराहरूबाट हाम्रो वातावरण र चाहिँ मानव स्वास्थ्यमा के कस्तो असर हुने गर्दछ अथवा फाइदा हुने गर्दछ। हो, प्रत्येक वर्ष चन्द्रमास अनुसार तछलाथो षष्ठीको दिनलाई सिथी नख भनेर मनाउने गरिन्छ। सिथी नखको दिनमा वज्रयान बौद्ध परम्परा अनुसार गुरु चाहिँ वज्रसत्वको पूजा पाठ गरेपछि अनि समय खाने र बेलुका भोज खाने परम्परा रहिआएको छ। र सिथी नखलाई विशेष गरेर जसको दिवाली पूजा, दिगु पूजा छैन, छुट्टै दिनहरूमा दिगु पूजा नभएका व्यक्तिहरू, दिवाली पूजा नभएका व्यक्तिहरूको निमित्त सिथी नख नेवार बौद्ध समुदायमा महत्त्वपूर्ण रूपमा दिगु पूजाको रूपमा मनाउने प्रचलन रहिआएको छ। र दिगु पूजाको रूपमा मनाइने यस सिथी नखाको दिनमा विशेष गरेर जसको कुल देवता र दिवाली देवता अर्थात् आगम देवता र दिवाली देवता एउटै छ, अर्थात् सृष्टिको सुरुवातदेखि नै बौद्ध परम्परामा रहेका व्यक्तिहरूले मूलत आगम देवतालाई पूजा गरेर आजको चाहिँ विशेष आज आगम देवतालाई विशेष पूजा गरेर आजको सिथी नख चाड मनाउने गर्दछ। र जसको धर्म परिवर्तन भइसकेको छ, अर्थात् अन्य धर्मबाट बौद्ध धर्ममा आइसकेको छ, त्यो जुन बेलादेखि बौद्ध धर्ममा चाहिँ प्रवेश गर्यो त्यो बेलादेखि कुल देवता अर्थात् चाहिँ आगम देवता भनेको इष्ट देवतालाई आगम देवताको रूपमा स्थापना गर्ने गरिन्छ। र अनि कुल पुर्खाको जुन सृष्टिको चाहिँ देवता भिन्नै हुने गर्दछ। अर्थात् जस्तो मेरो आफ्नै उदाहरण दिनु पर्दाखेरि मेरो कुल देवता र चाहिँ आगम देवता एउटै हो। अर्थात् कुल देवता स्वयम्भू महाचैत्यको रत्नसम्भव बुद्ध मेरो कुल देवता हो। मेरो कुल परम्परा रत्नसम्भव बुद्धको आधारमा अगाडि बढिरहेको छ। यसले के देखाउँछ भने यसरी बौद्ध धर्मको प्रारम्भदेखि यसरी चाहिँ अगाडि बढेकाहरूको कुनै पनि गोत्र हुँदैन। तर कुल देवता र आगम देवता फरक भएको, कुल आगम देवता इष्ट देवताको रूपमा स्थापना भइसकेकाहरूको अनि कुल देवता भिन्नै हुने गर्दछ। उदाहरणको लागि द्वारिका होटेलका मुख्य व्यक्ति द्वारिका दास श्रेष्ठ र उहाँकी धर्मपत्नी अम्बिका श्रेष्ठ र उहाँको सम्पूर्ण परिवारहरू अहिले श्रेष्ठ हिन्दू धर्ममा अगाडि बढिरहेको छ। तर उहाँहरूको कुल देवता दिगु देव दिवाली देवता भनेको स्वयम्भू महाचैत्यको रत्नसम्भव बुद्ध नै हो। यसले के देखाउँछ भन्दाखेरि उहाँको कुलोत्पन्न, उहाँको सृष्टिबाट चाहिँ कहाँ भयो भन्दाखेरि उहाँहरूको पुर्खामा बौद्ध यो चाहिँ धर्मबाट भयो। तर बीचमा गएर उहाँको परिवारले बौद्ध समुदायबाट हिन्दू समुदायमा परिवर्तन गरेको हामीले पाउन सकिन्छ। किन भन्दाखेरि अहिले श्रेष्ठ भनेर उहाँहरू हिन्दू लेख्ने गर्नुहुन्छ। त्यसकारण यो कुलदेवता र इष्टदेवता दुवै आगम देवता पनि हुन सक्छ, दुवै नहुन पनि सक्छ भन्ने यो जानकारी दिँदै सिथी नख तछलाथो खस्तीको दिनमा मनाइन्छ। सिथी नख तछलाथो खस्तीको दिनमा मनाउँदाखेरि सिथी नख आजभन्दा 2-3 दिन अगाडिबाट सर्वप्रथम के गर्ने गरिन्छ भन्दाखेरि यो कुवा, कुलो, इनार, पोखरी, धारा, यो चाहिँ ढुङ्गे धारा, जहाँ नदी, जहाँ जहाँ पानीको स्रोतको रूपमा हुने गर्दछ त्यो पानीको स्रोत, पानीको मूलहरूलाई सफा गर्ने र आजको दिनसम्म पनि सफा गरेर त्यसलाई सफा सुग्घर राख्ने गरिन्छ। त्यसकारणले सिथी नखलाई यो जुन सन्दर्भमा भन्ने गर्दाखेरि सरसफाई दिवस अनि अर्को पानी दिवस भनेर भन्न सकिन्छ। सरसफाई कहाँ भन्दाखेरि हाम्रो घरको वरिपरि, इनारको वरिपरि, कुवाको वरिपरि, नदी नाला पोखरीको चाहिँ वरिपरि गर्ने हुँदाखेरि एक प्रकारले वातावरण स्वच्छताको निमित्त पनि यो चाड, सिथी चाड एकदम महत्त्वपूर्ण हुने गर्दछ। तसर्थ सिथी चाडलाई, सिथी नखलाई वातावरण दिवस भनेर पनि हामीले भन्न सक्छौँ। त्यसै गरेर सिथी नखको समयमा हामीले पोषणयुक्त खानाहरू चाहिँ खाने गर्दछ, विविध प्रकारका पोषणयुक्त खानाहरू, जसको कारणले हाम्रो शरीरमा कुनै पनि रोग नलागोस्। त्यस कारणले सिथी नखलाई यसलाई पोषणयुक्त खाना दिवस भनेर पनि हामीले भन्न सकिन्छ। त्यसै गरेर यो पोषणयुक्त खाना किन खाइन्छ भन्दाखेरि यसको लक्ष्यहरू, उद्देश्यहरू भिन्ना भिन्नै छन्। भनेको आन्तरिक रूपमा शरीरलाई मजबुत गर्नको निमित्त शरीरलाई चाहिने सम्पूर्ण पोषण तत्त्व चाहिँ दिएर रोग नलाग्न दिनेको निमित्त। रोग पनि दुई प्रकारको, एउटा आफै उत्पन्न हुने कुनै पनि कारणले, अर्को चाहिँ वातावरणीय फोहोरको कारणले, प्रदूषणको कारणले उत्पन्न हुने। तर सबै रोगहरू नलागोस्, शारीरिक सुसङ्गठित होस् नि होस्, स्वस्थ होस् भन्ने मनसाय राखेर यो सिथी नख मनाउने हुँदाखेरि सिथी नख सुस्वास्थ्यता दिवस पनि हो। र यसरी चाहिँ हामीले सिथी नखलाई विविध प्रकारले व्याख्या विश्लेषण गर्न सकिन्छ भने आज म वज्रयान हेल्थ टिप्स यही सन्दर्भमा रहेर यो टिप्सहरू दिन चाहन्छु। सिथी नखमा सर्वप्रथम सम्पूर्ण अरू चाहिँ फुलहरूको अलावा जुन चाहिँ मुस्वा भन्ने एकदम सुगन्धित फुल अत्यावश्यक हुने गर्दछ। यो मुस्वालाई पर्वतीय भाषा, खस भाषामा बाबरी भनेर पनि भन्ने गरिन्छ। र बाबरी एउटा अचार खाने बाबरी हो भने यो औषधि चाहिँ युक्त बाबरी, यो रोप्नु पर्ने बाबरी, अर्को अचार खाने बाबरी जहाँ जहाँ चाहिँ अलि चाहिँ फोहोर हुन्छ, जहाँ जहाँ अलि चाहिँ सेपिलो हुन्छ त्यहाँ चाहिँ हुने बाबरी चाहिँ त्यो चाहिँ अर्को बाबरी हो। त्यस कारणले यो सुगन्धित बाबरी, औषधियुक्त बाबरी, जसलाई स्विट मार्जोरम भनेर पनि भन्ने गरिन्छ। यसैलाई ल्याटिन र साइन्टिफिक नाममा ओरिङ्गानम भोल्गोरो भन्ने गरिन्छ भने फेरि चाहिँ ओरिङ्गानम मेजोराना भनेर पनि भन्ने गरिन्छ। अब यो फुलको महत्त्व के, वज्रयान थेरापीमा यसको चाहिँ महत्त्व के भन्दाखेरि अहिलेको वातावरण भनेको दूषित वातावरण हुन सक्ने, पानी पर्न थालिसकेको छ र पानी कहीँ जम्यो भने त्यसले किरा फट्याङ्ग्रा लामखुट्टेहरू उत्पन्न हुन्थे, लामखुट्टेहरू उत्पन्न हुने। अनि खेतीपातीमा जाँदाखेरि खेतीपातीमा चाहिँ पनि त्यहाँ चाहिँ किरा फट्याङ्ग्रा लामखुट्टे र चाहिँ अन्य चाहिँ जीव जन्तुले चाहिँ पनि टोक्न सक्ने। त्यस कारणले सर्वप्रथम यो मुसुवाको रसले वा आलो मुसुवाले त्यसरी टोकेका ठाउँहरूमा लगाइदियो भने यसले एन्टिसेप्टिकको रूपमा काम गर्छ। यसले चाहिँ कुनै पनि त्यस्तो चाहिँ फङ्गस डेभलप हुने र चाहिँ कीटाणुबाट चाहिँ संसर्ग चाहिँ भएर आउने र चाहिँ के भन्दाखेरि यसले चाहिँ लामखुट्टे किरा फट्याङ्ग्राले टोकेको ठाउँमा लगाइदियो भने यो यसले औषधिको काम गर्छ। पहिलो कुरा। दोस्रो कुरा, जसलाई पेट सम्बन्धी चाहिँ समस्या छ, यो भनेको फोहोर पदार्थ पर्यो अथवा खाना खाएको चाहिँ मिलेन भने पेट दुख्ने गर्दछ, पाचन प्रणालीमा समस्या आउनेछ। यो समस्या हटाउनको निमित्त यो चाहिँ मुसुवालाई भिजाएर त्यसको रस बिहान र बेलुका पिउने गरेको सन्दर्भमा पेट सम्बन्धी वायु विकार र चाहिँ जुन चाहिँ यो गडबडी सबै निको हुने गर्दछ र पेट दुख्नेबाट छुटकारा पाउने गर्दछ। अर्को कुरा चाहिँ के भन्दाखेरि यो मुसुवा यो वायु गानो गोलाको निमित्त, ग्यास्ट्रिकको निमित्त अति उपयोगी औषधि मानिन्छ। त्यसैले मुसुवा एउटा एन्टिस्पास्मोडिक औषधि पनि हो, पचाउने भएकोले यो डाइजेस्टिभ औषधि पनि हो। मुसुवा जसको चाहिँ यो कफ फाटेको छैन, खोकी लाग्छ, कफ अड्केको छ, त्यो व्यक्तिहरूलाई मुसुवालाई चाहिँ तातो पानीमा चाहिँ उमालेर त्यसको रस बिहान, दिउँसो र बेलुका खानापछि एक एक चम्चा चाहिँ रस खाइदिने हो भने यसले एक्सपेक्टोरेन्ट यो कफ फाट्नको निमित्त महत्त्वपूर्ण काम गर्छ। र मुसुवा किरा फट्याङ्ग्राले टोकेको ठाउँमा मात्रै होइन कि त्यो मुसुवाको चाहिँ पानी छर्किदियो र चाहिँ मुसुवाको पानी यसरी चाहिँ दलिदियो भने यसले किरा फट्याङ्ग्राहरू लामखुट्टेहरू हामीबाट भाग्छ। अर्थात् यो भनेको डिसइन्फेक्ट गर्ने औषधि पनि हो। विशेष गरेर डिसइन्फेक्सन कहिले गर्छ भन्दाखेरि माउरीको घारमा गएर मह काट्न जाने बेलामा माउरीले चाहिँ टोक्छ भनेर र माउरीले टोकेमा यो मुसुवाको पानीलाई प्रयोग गर्ने र टोकेको ठाउँमा मुसुवा दलिदिने गर्यो भने माउरीको बिख लाग्नबाट बच्छ। त्यसकारणले यो मुसुवाको बहुउपयोगी बहुगुणको एउटा फुल हो। मुसुवा यो चाहिँ पर्फ्युमको रूपमा पनि बनाउन सकिन्छ, किनभने एकदमै सुगन्धित छ, जसलाई पनि मनपर्ने वासना। अर्को मुसुवाले चाहिँ के पनि गर्छ भन्दाखेरि यो जनै खतिरा आएको ठाउँमा मुसुवालाई पिनेर त्यसको लेप लगाइदिने हो भने जनै खतिरा तुरुन्तै निको हुन्छ। यो 3 पटक लगाउन साथै जनै खतिरा निको हुने गर्दछ। अनि त्यसै गरेर जिउ चाहिँ शरीरभरि छालाको त्यस्तै चाहिँ कुनै पनि रोग लागेर बाहिरबाट चाहिँ छाला छिलाउने गर्छ भने त्यो छाला छिलाएको ठाउँमा पनि मुसुवाको रसले छाला छिलाएकोलाई निको पार्छ। अर्को कुरा, बच्चाको चाहिँ जुन छालामाथि चाहिँ कहीँ पनि त्यो फोहोर खतिरा भनेर भन्ने गरिन्छ, ठुल्ठुलो खतिरा आउने, जुन पिलो जस्तो खतिरा, त्यो खतिराहरूलाई निको पार्नको निमित्त पनि यो मुसुवाको रस र लेप लगाउँदा अति नै उपयोगी हुने गर्दछ र तुरुन्तै निको हुने गर्दछ। त्यसै गरेर जो व्यक्तिको दाँत दुखेको छ, गिजा पाकेको छ, नसाको कारणले, ब्लिडिङको कारणले त्यो भएको छ भने यो मुसुवालाई भिजाएर मुसुवाको रसले अनि ब्रस गर्ने र जहाँ जहाँ चाहिँ त्यो ब्लिडिङ भएको छ र चाहिँ दाँत गिजा दुखेको छ, नसामा चाहिँ दुखेको छ मुखमा, त्यहाँ त्यहाँ यो मुस्वाको रस लगाइदिने हो भने यसले निको पार्ने गर्छ। त्यस कारणले मुस्वा र्युमेटिजम टुठा रोगको लागि पनि अति उपयोगी हुने गर्दछ। यो सम्पूर्ण चाहिँ रोगहरूको अलावा मुस्वा कसलाई चाहिँ महत्त्वपूर्ण हुने गर्दछ भन्दाखेरि जो महिला, जो नारी जसको मासिक धर्म रजस्वला गडबड भएको छ, रोकिएको छ वा ढिलो चाँडो हुने गर्दछ, ती व्यक्तिहरूलाई मुस्वाको पानी यो चाहिँ रस चाहिँ एक हप्तासम्म पिलाइदिने हो भने यो मुस्वाको रसले मासिक धर्म रजस्वला नियमित हुने गर्दछ। त्यसकारणले यसरी बहुउपयोगी मुस्वालाई हामीले कसरी प्रयोग गर्न सक्छ भन्दाखेरि यसलाई ग्रिन टीको रूपमा हामीले सधैँ प्रयोग गर्न सक्छौँ। यो सिथी नखःमा त्यसै कारणले शरीरको सर्वाङ्ग चाहिँ स्वस्थताको निमित्त प्रयोग हुने मुस्वा भएकोले यसलाई स्वास्थ्य दिवस, वातावरण दिवस, सरसफाइ दिवस र अनि पोषणयुक्त यो चाहिँ सुस्वास्थ्य दिवस भनेर हामीले मनाउन सकिन्छ भनेर जानकारी दिएको भए। अब त्यसै गरेर फलफुलहरू, अत्यावश्यक फलफुलहरूमा यो सिथी नखःमा चिउरी आवश्यक पर्छ, आरु आवश्यक पर्छ र आलु बुखरा, यो अहिले सिजनल चाहिँ फ्रुट पनि हो। चिउरीले हाम्रो शरीरको बाह्य चाहिँ यो छालालाई निकै नै राम्रो गर्ने गर्छ। चिउरीको चाहिँ घिउ वा चिउरीको तेल राखेर विभिन्न प्रकारको पर्फ्युम अनि विभिन्न प्रकारको चाहिँ जुन चाहिँ क्रिमहरू, लोसनहरू बनाउने गर्दछ। यो महत्त्वपूर्ण रूपमा छाला र छालाजन्य चाहिँ बाह्य आवरणको निमित्त यो स्वस्थ र सुन्दर पार्ने र छाला स्वस्थ पार्ने र सुन्दर पार्ने यो चिउरी चाहिँ को फलफुल पनि चाहिन्छ। त्यसै गरेर आरुले क्यान्सरको सेकेन्ड स्टेजसम्मलाई पनि निको पार्छ। आरुको बिउले पनि निको पार्ने गर्दछ र आरुले हाम्रो चाहिँ यो जुन चाहिँ के भन्दाखेरि शरीरमा डिपोजिट भएको अखाद्य पदार्थहरू र चाहिँ आरुले चाहिँ यो अननेचुरल ग्रोथलाई पनि हटाउने गर्दछ। त्यसै गरेर आलु बखरालाई पनि यी कामहरू नै गर्ने गर्दछ। त्यसकारण पनि यो चाहिँ सुस्वास्थ्य दिवस हो भनेर यो फलफुल प्रयोग गर्ने आधारमा पनि भनिएको हो। त्यसै गरेर जुन अघि चाहिँ मुस्वाको कुरा गरेँ, मुस्वा तपाईँहरूलाई सायद थाहा छ होला, यदि तपाईँ युरोपियन कन्ट्रीमा धेरै चाहिँ पिज्जा खाइसकेको भए यो पिज्जामा सबैभन्दा नभई नहुने सुगन्धित वस्तुको रूपमा यही मुस्वा ओरिङ्गानम मेजोरोनालाई प्रयोग गर्ने गर्दछ। यो नभइकन पिज्जा नै बन्दैन। अब त्यस कारणले यसरी चाहिँ यो मनाइने अनि यो सिथी नखःमा 5 प्रकारका रोटीहरू खानुपर्दछ। मासको बारा, मुगको बारा, मुसुरुको बारा, सानो केराउको बारा र चामलको पिठोको बारा, जसलाई म्याव, मुव, मुसुव, कसुव, चटामरी भनेर भन्ने गरिन्छ। अब मास जसमा यो चाहिँ नि आइरन तत्त्व बढी हुने गर्दछ, यसले शरीरको हड्डीलाई मजबुत गर्ने गर्दछ, शरीरको मसल्सहरूलाई मजबुत गर्ने गर्दछ मासको बाराले। त्यसै गरेर मुगीको बाराले प्रोटिन, क्याल्सियम, भिटामिन, म्याग्नेसियम यो सबै प्रकार चाहिँ नि मुगीको बारामा, मुगीमा हुने गर्दछ, जसले शारीरिक रूपमा मजबुत गर्नको निमित्त हामीलाई चाहिने सम्पूर्ण पोषणहरू प्रदान गर्दछ। त्यसै गरेर मुसुरुको बारा, मुसुव, मुसुरुको बारा मुसुवले एउटा एन्टी स्नेक भेनमको रूपमा यसले काम गर्छ।
अहिले जुन खेतबारीमा काम गर्न बेला जाने बेलामा सर्पले टोक्यो भने यो मुसु र मुसुको चाहिँ दाल खाइराखेको व्यक्तिलाई सर्पले टोके पनि, किरा फट्याङ्ग्राले टोके पनि विष लाग्दैन। त्यसकारणले मुसुवको प्रयोग यसरी हाम्रो शरीरको सुस्वास्थ्यताको निमित्त एउटा रक्षात्मक चाहिँ कवचको रूपमा हुने गर्दछ। त्यसै गरेर कसुवा, हामीले चिल्लो पिरो अमिलो चाहिँ खान्छौँ, अहिले पानी कम खान्छौँ अनि डिहाइड्रेट हुन्छ अनि अमलपित्त हुने गर्दछ, ग्यास्ट्रिक अथवा चाहिँ यो सबै चाहिँ रोगहरू यसरी निम्त्याउने गर्दछ। र यो मुसु के चाहिँ कसुवाले के गर्ने गर्छ भन्दाखेरि हामीभित्र डिपोजिट भएको कोलेस्ट्रल, हामीभित्र डिपोजिट भल्भहरू तालिने गरेर डिपोजिट भएको ट्राइग्लिसराइड र चिल्लो तेलको कारणले अनि चाहिँ बोसोको कारणले वा हामीले खाना खाइसकेपछि राम्ररी नचपाइकन खाएर हामी रेस्ट गरेको खण्डमा पनि त्यो चाहिँ डिपोजिट भएको चाहिँ पदार्थहरू त्यो सबैलाई खुर्केर सफा गर्नको निमित्त यो सानो केराउको बाराले अति उपयोगी काम गर्छ। नभए तपाईँहरूले चाहिँ एकपल्ट प्रयोग गरेर हेर्नुहोस् घरमा, तपाईँको किचनमा भान्सामाथि जुन च्यापच्याप्टी चाहिँ लागेको पदार्थ हो, त्यस्तै पदार्थ हाम्रो भल्भ चाहिँ ताल्न चाहिँ पुग्छ, जसलाई ट्राइग्लिसराइड कोलेस्ट्रल भनेर भन्ने गरिन्छ। तपाईँले सानो केराउलाई भिजाएर अनि सर्फले चाहिँ सफा गर्ने जस्तै वा साबुन पानीले सफा गर्ने जस्तै साबुन पानी सर्फ नराखिकन तपाईँले सानो केराउ राखेर चाहिँ को पेस्ट राखेर सफा गर्नुहोस्। साबुन सर्फले भन्दा 10 गुणा बढी छिटो चाहिँ त्यो चाहिँ तेलको खार लागेको चुलो माथिको सफा हुने गर्दछ। यसले एउटा प्रमाणित के गर्दछ भन्दाखेरि हाम्रो कोलेस्ट्रल र ट्राइग्लिसराइड कोलेस्ट्रल अनि अननेचुरल डिपोजिटहरूलाई यसले क्लियर गर्छ। चौथो गयो। अब पाँचौँ जुन चाहिँ नि चामलको पिठो, चामल भन्नासाथै कार्बोहाइड्रेट चाहिँ हुन्छ, अरू पनि हुने गर्दछन्। त्यस कारणले चामलले जे जे फाइदा गर्छ चामलको पिठोको रोटी खाँदाखेरि पनि त्यही त्यही फाइदा गरिने हुँदाखेरि यो चाहिँ नि सिथी नख एउटा कुल परिचय, कुल चाहिँ नि चिन्ने, कुल देवता पूजा गर्ने भएकोले आफ्नो पिता पुर्खालाई चिन्ने चाड पनि हो। यो चाहिँ सम्पूर्ण हिसाबले पोषण युक्त गर्ने चाड पनि हो, सरसफाइदेखि लिएर सुस्वास्थ्यताको चाड पनि हो, अनि सबै रोगहरूबाट निदान पाउने चाड पनि हो। त्यसै कारणले यो सिथी नखलाई चार आर्यावलोकितेश्वर अर्थात् पद्मपाणी लोकेश्वर, जल र अन्नको देवता बुंगद्यःको मेला जात्राहरूमा यो मुसुवा बेच्ने गर्दछ, मुसुवा चढाउने गर्दछ। अर्को अमोघपाश लोकेश्वर, मृत्युदेखि जन्मसम्मको भवचक्रमा अल्झिन नपरोस् भनेर सहज वरणको, सहज मृत्युको चाहिँ र सहज जीवनको यापनमा कार्यरत अमोघपाश लोकेश्वर जनबहाद्य, यसको जात्रा पर्वमा पनि मुसुवा चढाउने र बेच्ने गरिन्छ। अनि अर्को आनन्दादि लोकेश्वर चोभाद्य, जुन चोभाद्य यो चाहिँ सुस्वास्थ्यताको निमित्त दर्शन ज्ञानको आधारमा सृजना गरेको देवता, त्यस कारणले चोभाद्यको जात्रा पर्वमा पनि मुसुवाको प्रयोग हुने गर्दछ। त्यसै गरेर सृष्टिकान्त लोकेश्वर नाला करुणामय बनेपाको नालाको यो सृष्टिकर्ता, सृष्टिकर्ता भनेपछि शारीरिक रूपमा स्वस्थ भएर स्वस्थ बच्चालाई जन्मायो भने नै त्यो बच्चाको जीवनयापनमा सहज हुने गर्दछ। त्यस कारणले नाला करुणामयको जात्रा पर्वमा पनि यो मुसुवाको प्रयोग र बेच्ने गरिन्छ। मुसुवा रोप्ने व्यक्ति जसलाई चाहिँ यो प्राचीन समयदेखि नै आधिकारिक व्यक्ति मानेर मान्ने गरिन्छ। मुसुवा यो चाहिँ रोप्ने व्यक्तिलाई मुनिकार भनेर भन्ने गरिन्छ। मुसुवा एकदमै चाहिँ यो हाम्रो लिखाभन्दा पनि सानो बिउ छर्केर बिस्तारै चाहिँ छर्केर रोप्ने गरिन्छ। अनि त्यो बिउ यतिसम्म चाहिँ बिरुवा उम्रिसकेपछि त्यहाँबाट उखेलेर धान रोपे जस्तै अन्य स्थानमा रोप्ने गरिन्छ। यसरी रोपेको मुस्वाको यो विविध रूपले प्रयोगको साथसाथै सिथी नख रूपमा यो महत्त्वपूर्ण रूपमा प्रयोग हुने कुरा म जानकारी दिँदै यो सिथी नखको सम्म चाहिँ मुस्वाको प्रयोग गर्नलाई बिउ छर्ने काम चाहिँ घटस्थापनाको दिनमा मुनिकारहरूले गर्ने गरिन्छ। नौलास्वाँ पिगु दिनमा यो चाहिँ मुस्वाँ रोप्ने गरिन्छ, छर्केर बिउ राख्ने गरिन्छ। यसरी चाहिँ त्यो दिनमा बिउ राख्ने हुँदाखेरि मुनिकारहरूको दसैँ मान्ने प्रचलन पनि छैन, अर्थात् चाहिँ दसैँमा घटस्थापना चाहिँ गर्नुपर्ने पनि छैन। मोहनी नखाउ मान्नेहरूले नलस्वाँ त्यो चाहिँ रोप्ने प्रचलन पनि छैन। उहाँहरूको नलस्वाँ भनेकै यो मुस्वाँ हुने गर्दछ। त्यस कारणले यिनै जानकारी दिएर म तपाईँहरूसँग आजको वज्रयान हेल्थ टिप्स सिथी नख विशेषलाई यही अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।